उहाँ भएको पक्कै पनि यो तर्क राख्नुहुन्थ्यो होला होइन। कुरा के छ भन्दाखेरि यो विधेयकको चाहिँ स्पिरिटलाई सबभन्दा पहिला बुझ्नु पर्यो। अनि के विकल्प भयो त? खानेपानी खानेपानी छँदैछ, सडक सडक छँदैछ, त्यो त्यो छँदैछ भनेपछि विकल्प भएन भनेको दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यजीले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार दिन्छ। त्यस कारणले यसमा चाहिँ कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन। यो चाहिँ बिलले, यो कानुनले हामीलाई चाहिँ निश्चित प्रकारका आयोजना छनौट गर्नका निम्ति, त्यसका निम्ति ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गर्नका निम्ति, ती आयोजना कार्यान्वयन गर्नका निम्ति त्यसले चाहिँ एउटा आधार दिन्छ, कानुनी आधार दिन्छ। त्यस हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। आयोजना त यो कानुन कार्यान्वयनका क्रममा जब आयोजनाहरू कार्यान्वयनमा जान्छन् त्यति बेला प्रतिफल प्राप्त हुन्छ। अनि यो हेर्नुपर्छ कुन आयोजनाले कस्तो प्रतिफल दिन्छ, त्यो आयोजनामा जाने कि नजाने भन्ने कुरा चाहिँ त्यो आयोजना स्पेसिफिक भएर त्यति बेला हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो चाहिँ मानिसहरूले राख्नुभएका मध्ये केही चिजहरूलाई यहाँ चाहिँ मेन्सन गरे हुन्छ। यद्यपि लगायतका प्रतिफल दिने आयोजना भनेर चाहिँ यो उपयुक्त देखिएका यहाँ उल्लेख गरिएका बाहेकका पनि अन्य आयोजनाहरू जसले प्रतिफल दिन्छ भन्ने लाग्यो भनेदेखि डेटाले अध्ययनले त्यो कुरा देखायो भनेदेखि त्यस्ता आयोजनामा जान सकिन्छ, कुनैले रोकेको छैन। तथापि केही कुरा थपाउन त भनेर चाहिँ मानिसहरूले राख्नु हुँदाखेरिमा के गर्न सकिन्छ भन्दाखेरि जस्तो खानीको अध्ययन सञ्चालन जस्ता विषयहरू, त्यसपछि गएर यो मल कारखानाको कुरा, सिँचाइ बहुउद्देश्य सिँचाइ आयोजना जस्ता विषयहरू, यस्ता कुरा थपाउन त भनेर चाहिँ मान्यजीहरूले भन्नुहुँदाखेरि यो थपेर पनि जान सकिन्छ। मेरो विचारमा त्यसो गर्नु नै उचित हुन्छ। जहाँसम्म यो आइटीको कुरै भएन नि भन्नुभएको छ, आइटीको कुरा त जको सुरुमै लेखाएको छ नि मान्यजी, सूचना प्रविधि पार्क भनेको छ नि। त्यस कारणले आइटीलाई ध्यान दिएन यसले, त्यस कारणले यो चाहिँ यो किन यो विधेयक आदि इत्यादि भन्नुभन्दा पनि ध्यान दिएकै छ। त्यसमा बरु मान्यजीको त्यहाँ आँखा पुगेन छ, त्यसमा ख्याल गरौँ जस्तो लाग्छ मलाई। यो हिसाबले चाहिँ यसको स्पिरिट नै के हो भन्दाखेरि, यो कानुनको तात्पर्य नै के हो भने ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधारका आयोजना निर्माण गर्ने, ती पूर्वाधारका आयोजनाहरू कस्तो हुनु पर्यो भनेदेखि त्यसले प्रतिफल दिनु पर्यो, लगानीकर्तालाई प्रतिफल दिनु पर्यो। त्यस हिसाबले यो आएको छ। यो वास्तवमा अहिले चाहिँ स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अप्ठ्यारो परिरहेको अहिलेको अवस्थामा यो विधेयकले साँच्ची नै हाम्रो मुलुकको आर्थिक क्रान्तिमा धेरै ठुलो एउटा चाहिँ यस्तो योगदान गर्छ भन्ने मलाई विश्वास छ। हाइड्रोमा हामी प्रगति गर्दैछौँ, हाम्रो ट्रेजरीको साइज पनि बढ्दै बढ्दै जाला, ट्रेजरीबाट गर्नुपर्ने पूर्वाधारका कामहरू पनि गर्छौँ। त यो खास गरिकन ट्रेजरीभन्दा बाहिरबाट गर्ने आयोजनाका हकमा भए हुनाले अब साना योजनामा नजाने कि भन्ने हिसाबले चाहिँ 1 अर्बको कुरा गरिया हो। त यसको बेसिक प्रिन्सिपल त फेरि मुनाफा नै हो। त्यो मुनाफा दिँदैन भनेदेखि ठुला योजना पनि गर्न सकिँदैन, किन लगानीकर्ताले त मुनाफा खोज्छ। त्यसरी चाहिँ गरे हो। 1 अर्बमा जाँदाखेरि ठिकै हुन्छ भन्नेज्यू। चाहिँ एउटा परिष्कृत विधेयक निर्माण गर्दैछौँ, त्यही प्रक्रियामा छौँ भन्ने नै अनुभूति भएको छ। यो सञ्चालक समितिको सन्दर्भमा सभापतिजीले टुङ्गो गरिदिनु भयो हुन्छ। ग भित्र चाहिँ एकजना महिलासहित दुईजना भन्ने पनि हुन्छ, च भित्र चाहिँ एकजना महिलासहित दुईजना विज्ञ सदस्य भन्ने पनि हुन्छ। त्यसमा चाहिँ तात्विक रूपमा त्यति ठुलो फरक हुँदैन। यसमा चाहिँ म दुइटै अप्सनमा म खुला नै छु। अब तैपनि छान्न भन्नुहुन्छ भनेदेखि म चाहिँ ग छान्छु, होइन, ग भित्र गर्नु चाहिँ बढ्ता उचित होला भन्ने लाग्छ मलाई।
दोस्रो चाहिँ यो अस्ति यो हामी संशोधनका कन्टेन्टहरूमा छलफल गर्ने क्रममा मान्यज्यूहरूले यो चाहिँ कम्प्लिट ब्युरोक्रेटिक लेभलमा मात्रै रहने संरचनाले कतिको ड्राइभ गर्ला भन्ने एउटा प्रश्न चाहिँ राख्नुभएको थियो। त्यो प्रश्नले मलाई पनि अलिकति मेरो ध्यान पनि आकर्षित गरेकै थियो। त्यस भए हुनाले यो 52मा एउटा व्यवस्था थपौँ न त त्यसभएदेखि यसो गर्दा चाहिँ सायद उचितै हुन्छ भन्ने लागेर मैले चाहिँ स्थायी सरकार, ब्युरोक्रेसी हाम्रो स्थायी सरकार त्यहीँभित्रबाट भन्ने हिसाबले सोचे हो सुरुमा। स्थायी सरकारले चाहिँ अब यो समितिको नेतृत्व गर्छ अथवा अर्थ सचिवले त्यसको नेतृत्व गर्नुहुन्छ, उहाँको अध्यक्षतामा समिति हुन्छ। र त्यसबाहेक चाहिँ यो कोषलाई निर्देशन दिन सक्ने भनेर हामीले चाहिँ दफा 52मा यसमा प्रस्ताव गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले आवश्यकता अनुसार कोषलाई निर्देशन दिन सक्नेछ भन्ने व्यवस्था छ। दुईमा चाहिँ यो उपदफा 1 बमोजिम दिएको निर्देशनको पालना गर्नु कोषको कर्तव्य हुनेछ भन्ने छ। यसमा हामीले चाहिँ के थप्न सकिन्छ जस्तो मलाई लाग्यो भनेदेखि यो निर्देशक समिति को प्रबन्ध गर्ने, त्यसमा चाहिँ अर्थमन्त्री, योजना आयोगको उपाध्यक्ष र गभर्नर रहेको 3 जनाको निर्देशक समिति को प्रबन्ध गर्ने र यसले चाहिँ त्यो चाहिँ मोनिटरिङ र समन्वय र भनौँ न निर्देशन समन्वय सहजीकरणको काम मा चाहिँ यो चाहिँ मेकानिजम केन्द्रित हुने। यसरी जाँदाखेरिमा चाहिँ पोलिटिकल लिडरसिप पनि त्यसमा चाहिँ जोडिन्छ जस्तो मलाई लागेको हो। त्यसरी जाउँ कि भन्ने मेरो आग्रह छ।